गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पतित पावन सच्चिदानन्द घन वृन्दावन बिहारी ब्रजनन्दनन्दन गोलोकवासी उनै परब्रह्म परमात्मा भगवान श्री कृष्णको साक्षात वाणीमय मूर्ति वृहन्नारदीय पुराणबाट उद्धृत गरिएको निकालिएको श्री पुरुषोत्तम मास महात्म्य। यो मेरो वाणीलाई टाढा टाढा देश विदेशमा रहेर युट्युबको माध्यमबाट श्रवण गर्नुहुने सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी साना साना भविष्यका कर्णधार भाइ बहिनीहरू एवं सम्पूर्ण सज्जन भक्तवृन्द, म पुरुषोत्तम गजुरेलको तर्फबाट यहाँहरूलाई राधे राधे टक्र्याउन चाहन्छु। श्रीहरि राधे राधे, ओम नमो नारायण हरि ओम। सज्जन वृन्द, हामीले योभन्दा अगाडिको प्रसङ्गमा श्रवण गरेका थियौँ पुरुषोत्तम मास महात्म्यको 11औं अध्यायको प्रसङ्गलाई, जसमा मेधावी नाम गरेका ऋषिकी छोरी थिइन्, जसका पिताजी पनि बित्नुभयो, सानै अवस्थामा आमा पनि बित्नु भएको थियो। विवाहको उत्कट इच्छा थियो, तर त्यो विवाहको उत्कट इच्छा पूर्ण हुन सकेन। दुर्वासा ऋषिले आएर भन्नुभयो कि देवी तिमी पुरुषोत्तमको व्रत गर, तर मानिनन्। नमानेर भगवान भोले बाबाको आराधना गरिन्। भगवान भोले बाबाले पनि पुरुषोत्तमको व्रत नगरेका कारणले गर्दा, पुरुषोत्तमको अपमान गरेका कारणले गर्दा भगवान भोले बाबाले व्रत वरदान कस्तो दिनुभयो? भगवान भोले बाबाद्वारा वरदान प्राप्त गरेकी छन् उनले, 5 पति तिमीले प्राप्त गर्नु भनेर यसरी वरदान प्राप्त गरिन्। अलमल्ल परिन्, अब कसरी के गर्ने, किङ कर्तव्य विमूढ भएकी छन्। भगवान भोले बाबासँग गिडगिडाइन्, हे भोले बाबा, यस्तो किसिमको वरदान तपाईँले मलाई के दिनुभयो? एकजना पतिका 5वटी पत्नी त भएको देखिएको थियो, तर एउटी पत्नीका 5वटा पति यो कसरी हुन सक्दछ? भनेपछि भगवान भोले बाबाले के भन्नुभयो भने, देवी तिमीले मेरा परमप्रिय पुरुषोत्तमको अपमान गरेकी छौ, कृष्णको अपमान गरेकी छौ, जसको परिणाम स्वरूप यो तिमीले भोग्नै पर्दछ। यो अपमानको परिणाम स्वरूप आज तिमीले यस्तो किसिमको यो कष्टलाई तिमीले अवश्य भोग्नु पर्दछ भनेर भगवान भोले बाबाले बताउनुभयो। अब त्यस पछाडि गएर भगवान भोले बाबा आफ्ना स्वधामतिर सिधार्नु भएको छ, लाग्नुभयो त्यतैपट्टि स्वधामतिर। अब यता ती स्त्री मृगको बथानबाट छुटेकी मृगिणी जस्तै चकित भएकी छन् ती कन्या।
जब भगवान भोले बाबा गइसकेपछि ती कन्या अत्यन्त चिन्तित भइन्, के गर्ने कसो गर्ने, किन कर्तव्य विमूढ भएकी छन्। नारद मुनिले फेरि प्रश्न गर्दै भन्नुहुन्छ नारायणसँग, मुनि नारायणसँग नारद मुनिले प्रश्न गर्दै भन्नुहुन्छ, शितिकण्ठे गते नाथ बाला किम करोत् शुचा तन्मे वद विनीताय शुश्रूषा धर्म श्रीदये शुश्रूषा धर्म सिद्धये। नारद मुनिले प्रश्न गर्दै भन्नुभयो कि हे भगवान, मलाई यो कुरो बताइदिनु पर्यो। हे मुनि, महादेव त्यहाँबाट अन्तर्ध्यान भइसकेपछि शोक सन्तप्त कुमारीले के गरे? शुश्रूषा धर्म नै सिद्धि हुने विनीत मलाई बताउने काम गर्नुहोस्, मलाई भन्नुहोस् के रहेको छ त्यसको शुश्रूषा धर्मद्वारा सिद्धि हुने के रहेको छ यो नियम विधान आदि म जान्न चाहन्छु, कृपा गरेर मलाई बताइदिनुहोस्, म हजुरसँग बिन्ती गरिरहेको छु। नारायणले भन्नुभयो कि यस्तो प्रकारले पाण्डुका छोरा युधिष्ठिरले पनि कुनै समयमा भगवान श्रीकृष्णसँग यही प्रश्न सोधेका थिए र भगवान श्रीकृष्णले जुन कुरो म भन्नुभयो त्यो तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु भनेर अब नारायणले पनि वर्णन गर्दै हुनुहुन्छ, नारद मुनिलाई बताउँदै हुनुहुन्छ, तपाईँ समक्ष म यो प्रस्तुत गर्न गइरहेको छु भन्नुहुन्छ। यही कुरो सूत पौराणिकले महाराज शौनक आदि ऋषिहरूलाई वर्णन गर्नुभएको छ। श्रीकृष्णले के भन्नुभएको छ त अब हामी यसलाई श्रवण गर्न गइरहेका छौँ। श्रीकृष्णले भन्नुभयो कि हे राजा, यस्तो प्रकारले शिवजी गइसकेपछि चकमन्न मन भएकी अत्यन्त निन्याउरी किसिमकी पातली डराएर रुँदै रुँदै मान्छे धेरै आत्तिएपछि के गर्छ, खुइ खुइ गर्छ। बिमारी नहोस् चाहे केही पनि नहोस्, अत्यन्त चिन्ता भयो, पीडा भयो, मानसिक क्लेश भयो भने मान्छे बेला बेलामा खुइ खुइ गर्ने काम गर्दछ। हृदयमा आगोको ज्वाला दन्केको छ एक प्रकारको, टडेलो लागे जस्तो भयो। ईर्ष्याद्वारा अत्यन्त दुखी भएकी छन्। उनको मनभित्र दग्ध भएर चाहिँ डढ्न थाल्यो, चिन्ताद्वारा चिन्तित भएकी छन्। सज्जन, के छ भने चिताले त मरेको जीवलाई डढाउने काम गर्दछ, तर चिन्ताले जीवित जीवलाई भित्रभित्रै पोल्ने काम गर्दछ। त्यसैले चिताभन्दा पनि चिन्ता अत्यन्त बलवत्तर हुने गर्दछ, बलवान हुने गर्दछ। तसर्थ चिन्तालाई छोडिदिनु पर्दछ। कहिले पनि चिन्ता गर्ने काम गर्नु हुँदैन। चिन्ता गरेर समस्या समाधान हुन्थ्यो भने त चिन्ता गर्दाखेरि ठिकै थियो, तर चिन्ता गर्दाखेरि हाम्रो कहिले पनि समस्या समाधान हुँदैन। त्यसै कारणले गर्दा चिन्तालाई छोडेर चिन्तनमा लाग्नु पर्दछ। चिन्तालाई त्याग्ने अनि चिन्तनमा हामीले लाग्ने, यो गरियो भने हामीले दुःख पाउँदैन, नत्र भने हामी दुःख अवश्यमेव हामीले दुःख पाउनु पर्दछ। सज्जन, अत्यन्त उनी चिन्तित रहन थालिन्। मुसाको पालमा पसेको सर्पले जस्तै मुसालाई समाते जस्तै उनी पनि दुःखरूपी अवस्थामा परेकी छन्। त्यस्तै तपस्विनी ती कन्यालाई पनि त्यही कालले एकैचोटि समात्यो। जसरी मुसालाई सर्पले समात्छ त्यस्तै प्रकारले ती कन्यालाई पनि कालरूपी सर्पले उनलाई समात्ने काम गरेको छ। बलियो कालका पासमा ती तपस्विनी परिन्। वर्षाको मेघले डढेको आकाशमा जसरी झिलिक्क बिजुली चम्किन्छ त्यस्तै प्रकारले तुरुन्तै हराउने काम गर्दछ, चम्किन्छ और हराउने काम गर्दछ, बलिरहँदैन। त्यस्तै प्रकारले ती कन्या पनि आफ्नो तपस्या रूपी निधिद्वारा लगभग लगभग तपस्याद्वारा आफ्नो शरीरलाई उनले डढाएर सघाप पारिसकेकी थिइन्। अनि उनले आफ्नै आश्रममा आफ्नो शरीरलाई नाश गर्ने काम गरिन्। त्यस बेलामा नै यज्ञसेन नामका धर्मात्मा राजाले धेरै सम्पूर्ण सामग्रीहरूद्वारा सम्पन्न भएको एउटा विशाल यज्ञको आयोजना गरेका थिए। यसै कुण्डबाट सुनको जस्तो चमक भएकी कुमारी त्यहाँबाट निक्लिन्।
उनै यी भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ युधिष्ठिर आदिलाई कि उनै यी द्रुपद राजाकी छोरी भनिएर संसारमा प्रसिद्ध भइन्। पहिले संसारभर जो मेधावी ऋषिकी छोरी भनेर उनी प्रसिद्ध थिइन्, प्रख्यात थिइन्, तर तिनै पछि गएर द्रुपद राजाकी छोरी द्रौपदी भनेर भएकी। र जुन पाञ्चालीलाई स्वयंवरमा मत्स्यभेद गर्दै रिसले चुर भएका, क्रोधद्वारा चुर भएका, आकुल भएका राजाहरूका होलमा भीष्म, कर्ण आदि गरिएका विविध प्रकारका ती वीरहरूलाई हराउँदै मत्स्यभेदद्वारा अर्जुनले यिनलाई हात पार्ने काम गरे। उनै यी सती द्रौपदीले दुष्ट दुशासनबाट आफ्नो जगल्ट्याई खानुपर्ने स्थिति आयो, जगल्ट्याउने काम गरेका छन्। श्रेष्ठ गुण हुने यिनी बिचरीलाई विविध प्रकारका कुराहरू सुनाइए। हे राजा, पुरुषोत्तमलाई अनादर गरेका कारणले गर्दा मैले पनि यिनको त्यति वास्ता गरिनँ। अरे दुःख पाउँदै गर्छन्, यिनले पुरुषोत्तमको अनादर गरेकी छन् नि। दुर्वासा मुनिले भन्दा भन्दै पनि यिनले अनादर गरेकी छन्, त्यसै कारणले गर्दा यिनले दुःख पाउनुपर्छ। सज्जन, जो व्यक्तिले जस्तो किसिमको कर्म गरेको छ, जतिसुकै महान भए तापनि उसले कर्मबाट विमुक्ति प्राप्त गर्न सक्दैन। कर्मबन्धनमा त्यो व्यक्ति परेरै जान्छ। जसरी भगवान श्री कृष्णले कर्मबन्धनमा पर्नु परेको छ, कृष्णलाई त कर्मले छोडेन भने हामीलाई कसरी छोड्ला? जस्तो प्रकारले भगवान श्री राम अवतारका बेलामा रामले ताडका वृक्षमा लुकेर बालीको वध गर्नुभएको थियो, लुकेर परबाट। पछि कृष्णको बदला लिनका लागि जरा नाम गरेको व्याधाले आएर लुकेर परबाट शब्द भेदी बाणद्वारा भगवान श्री कृष्णका पैतालामा हिर्काउने काम गरेका थिए। त्यस्तै प्रकारले कसैलाई पनि कर्मले छोड्नेवाला छैन। यस्तै प्रकारले द्रौपदीलाई पनि के भयो, कर्मले छोडेको छैन। अनि त्यति बेलामा यिनले मेरो खुब मजाले प्रार्थना गरिन्, साह्रै धेरै यिनले मलाई पुकार्ने काम गरेकी छन्। के भन्दै मलाई पुकारिन् त? त्यति बेला मलाई पुकार्दै पुकार्दै यिनले भन्न थालिन्, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगत पते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भ्रातृवर्गो, न सख्यो न ज्ञातिर न वै भागिनेया, न बन्धुर्न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवानेव मेस्ति। के भन्दै पुकारिन्थे यिनले? अनन्य भावद्वारा उनले मलाई पुकार्ने काम गरेकी छन्। हे दयाका समुद्र, हे दामोदर, हे कृष्ण, हे जगतका पिता, हे जगतपति, हे नाथ, हे रमाका नाथ, हे केशव, दुःख हर्नेवाला, यो बेला मेरा न आमा बाबाले सहयोग गरे, न दाजुभाइ, न मित्र, न बन्धु बान्धव आदि नै छन्, न इष्टमित्र छन्, न मेरा पतिहरू नै छन्। हे ऋषिकेश, तपाईँ नै मेरो रक्षक हुनुहुन्छ, हे गोविन्द, तपाईँ नै मेरो रक्षक हुनुहुन्छ भनेर अनन्य भावद्वारा द्रौपदीले पुकारिन्। गोविन्द गोपिका नाथ दीनबन्धो दयानिधे, दुशासन पराभूतम किं न जानासि मम प्रभो। हे प्रभु, दुशासनबाट तिरस्कृत गरिएकी छु म, के हजुर जान्नुहुन्न यसलाई? यो कुरालाई हजुर बुझ्न सक्नुहुन्न? मेरा नामहरूलाई उनले यस्तो प्रकारले उच्चारण गर्न थाले। भगवान श्री कृष्ण भन्नुहुन्छ कि यस्तो प्रकारले अत्यन्त दुखी भएपछि मेरा नामहरूलाई उनले भन्न थालिन् र दुशासनद्वारा तिरस्कार गरिएकी, दुशासनद्वारा बलात्कृत, जबरजस्ती उनलाई खिचेर ल्याइएकी, बलात् खिचेर ल्याइएकी, जबरजस्ती तानिएर जगल्ट्याएर ल्याइएकी, मैले मैले उनलाई बिर्सिरहेको भए तापनि मैले बिर्सिएको थिएँ, जसले पुरुषोत्तमको अनादर गर्दछ भने त्यसलाई म बिर्सिने गर्दछु। बिर्सिएको भए तापनि त्यो बेलामा जब उनले मेरो साह्रै अनन्य भावद्वारा स्मरण गरिन् नि, मलाई ती स्मरणमा आइन्, मेरो स्मरणका कारणले गर्दा। अनि म छिट्टै गरुडमा आरूढ भएर म गएँ र तिनलाई साडीद्वारा, म आफू नै साडी बनेर तिनलाई परिपूर्ण गर्ने काम गरेँ, तिनको इज्जत रक्षा गर्ने काम गरेँ। सधैँ ममा जो स्नेह गर्दछ भने ममा हिरिक्क हुनेवाला व्यक्ति, ममै तल्लीन रहनेवाला व्यक्ति, मेरो अत्यन्त प्रिय सती, मेरो प्राण जस्तै मित्र यी हुन्। तापनि पुरुषोत्तमको अनादर गरेको छ भने म उसको अपेक्षा गर्ने गर्दछु। यी मेरो सबैभन्दा प्रिय हुन्, मेरी बहिनी मानेको छु मैले, यिनको नाम मैले मेरो नामद्वारा कृष्णा भनेर नाम पनि दिएको छु। तर यिनले पूर्व जन्ममा पुरुषोत्तमको अनादर गर्नका कारणले गर्दा यिनले दुःख पाउनु परेको र जो कोही व्यक्तिले पुरुषोत्तमको अनादर गर्दछ भने म त्यसलाई पतन गराइदिने काम गर्दछु। मुनि तथा देवताहरूले पनि सम्पूर्ण चिताएको फल दिनेवाला यो पुरुषोत्तमको सेवामा एकदमै गर्नै पर्ने मनुष्यको कुराहरू छन्। त्यस कारणले गर्दा हे बाबु, तपाईहरूले पनि पाण्डवहरूलाई सम्झाउँदै भन्नुहुन्छ कि तपाईहरूले पनि एउटा काम गर्नुहोला, अब आउनै लागेको पुरुषोत्तमको आराधना गर्नुहोस्, पुरुषोत्तम मासको आराधना गर्ने काम गर्नुहोस्। त्यसमा गर्नुपर्ने नियमहरू छन्। यदि गर्नुभयो भने अवश्यमेव तपाईहरूले त्यो ठुलो तपाईहरूको कल्याण हुनेछ र तपाईहरूको यो जुन 12 वर्षको वनवास छ, 1 वर्षको अज्ञातवास छ, यो पूर्ण भइसकेपछि हे पाण्डव युधिष्ठिर, जसले यिनको कपाल लुच्ने काम गरेका छन्, भूत ल्याउने काम गरेका छन् नि, र त्यो बेला तमासा हेर्ने काम गरेका छन् नि, तिनीहरूलाई म नाश गरिदिनेछु। सुयोधन आदि, सुयोधन भनेको दुर्योधन, नराम्रो किसिमको कर्म गरेका कारणले गर्दा उनलाई दुर्योधन भनिएको। सुयोधन आदि गरिएका राजाहरूलाई म यमलोक पुर्याइदिन्छु, नयामी हिमसाधन पुर्याइदिनेछु। तपाई पनि शत्रुहरूलाई नाश गरेर राजा हुनुहुनेछ। न मलाई क्षीरोद तनया, क्षीरोद, क्षीर भनेको जल, क्षीरम ददाति इति क्षीरोद, जसले क्षीरोद तनया भनेको लक्ष्मी, लक्ष्मीलाई भनिन्छ सागर, सागरकी पुत्री हुन् लक्ष्मी। न मलाई लक्ष्मी नै प्रिय छन्, मलाई त्यो पनि प्रिय छैन, लक्ष्मी पनि त्यति प्रिय छैन। न मलाई मेरा दाजु बलरामजी महाराज नै प्रिय हुनुहुन्छ, न त त्यति साह्रै देवकी नै, मेरी आमा देवकी नै प्रिय हुनुहुन्छ, न प्रद्युम्न न सात्यकी नै प्रिय छन्। तीभन्दा पनि मलाई प्यारा भनेका मेरा भक्तहरू हुने गर्दछन्। न मे क्षीरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी प्रद्युम्नो नापि सात्यकी। यादृशा मे प्रिया भक्तास् तादृशो नास्ति कञ्चन, येन मे पीडिता भक्तास् तेनाहं पीडिता सदा। जति मेरा भक्तहरू मलाई प्यारा छन् त्यति अरू कोही पनि मलाई प्यारो छैन। जसले मेरो भक्तहरूलाई दुःख दिने काम गरेका छन्, मेरा भक्तहरूलाई दुःख दिने काम गरेका छन्, जो जो व्यक्तिहरूले, म तिनीहरूलाई दुःख दिन्छु। मेरा भक्तलाई सताउनेवाला जस्तो मेरो यो संसारमा अरू कोही पनि शत्रु छैन। सज्जन, हामी भन्ने गर्दछौँ भगवान त दुष्टहरूलाई नाश गर्नका लागि आउनुहुन्छ भनेर भन्ने गर्दछौँ नि, तर त्यसो होइन। भगवान के का लागि आउनुहुन्छ यो संसारमा भने दुष्टलाई नाश गर्न होइन, सज्जनहरूको रक्षा गर्नका लागि आउनुहुन्छ। उद्देश्य के हो परमात्माको यो संसारमा आउनुका पछाडि? सज्जनहरूको सताम रक्षा, सज्जनहरूको रक्षा गर्नका लागि आउनुहुन्छ। सज्जनहरूलाई रक्षा गर्दाखेरि दुष्टलाई नमारिकन कसरी सज्जनहरूको रक्षा हुन्छ? त्यसैले सज्जनहरूको रक्षा गर्नका लागि परब्रह्म परमात्मा आउनुहुन्छ। त्यसैले कुनै पनि भक्तलाई अपराध गर्नेवाला व्यक्तिलाई अवश्यमेव यमराजले दण्ड दिनुहुन्छ। र यस्ता किसिमका व्यक्तिहरूलाई म कदापि हेर्दा पनि हेर्दिनँ। श्री नारायणले भन्नुभयो, मधुसूदन भगवान श्री कृष्णले पाण्डव र द्रौपदीलाई आश्वासन दिएर द्वारका जाने इच्छाले भन्नुभयो कि हे राजा, आज म वियोगले व्याकुल भएको छु, द्वारका जान्छु, जहाँ भाग्यमती भाग्यमानी वसुदेवजी महाराज मेरा पिताजी मेरो बाटो हेरेर बसिराख्नु भएको छ। मेरा दाजु बलरामजी महाराज पनि मेरो बाटो हेरेर बसिराख्नु भएको छ। मेरी आमा देवकी, साम्ब, अरू आहोक आदि यदुवंशीहरू, रुक्मिणी आदि गरिएका स्त्रीहरू जति पनि छन्, मेरा पत्नीहरू छन्, तिनीहरू पनि आँखा झिमिक्क नगरिकन मेरै बाटो हेरेर बसिरहेका छन् र मेरो दर्शनका लागि उत्सुक भएर तिनीहरू चिन्तित भइरहेका होलान्। श्री नारायणले भन्नुभयो कि भगवानको प्रस्थान गर्ने कुरो बुझिसकेपछि त्यस्तो भन्ने भएका देवेश भगवान श्री कृष्णलाई पाण्डुका छोराहरूले बडा मुस्किलले उनीहरूले भक्कानो छुटेर आए जस्तो गरेर गहभरि आँसु भएर उनीहरूले भन्न थाले। जस्तो महाराज, जसरी एउटा जलचर जीवका लागि पानी नै सर्वे सर्वा हुने गर्दछ, पानी नै उसको प्राणको कारण हुने गर्दछ, हाम्रो जीवन पनि हजुर नै हुनुहुन्छ महाराज। हे जनार्दन, चाँडै नै फेरि दर्शन मिलोस्, छिटै नै फेरि दर्शन मिलोस्, त्यस्तो किसिमको हजुरले कृपा गरिदिनु होला। हजुर हामी प्राण रक्षक हुनुहुन्छ, हामी पाण्डवहरूका प्राण रक्षक हुनुहुन्छ। यो त्रिभुवनमा हाम्रो कोही पनि रक्षा गर्नेवाला यो संसारमा अरू कोही पनि छैन महाराज, हजुर नै हुनुहुन्छ र संसारको रक्षा गर्नेवाला पनि हजुर नै हुनुहुन्छ। त्यसैले हाम्रो पनि हजुरले रक्षा गरिदिनु पर्यो। हे जगदीश्वर, तपाईँ नै तपाईँकै हामीहरू हौँ, हामीलाई कहिले पनि नबिर्सिनु होला। हाम्रो चित्तरूपी भमराको जीवन तपाईँ नै हुनुहुन्छ। हामीहरू बार बार हजुरलाई प्रार्थना गर्दछौँ भनेर उनीहरूले यस्तो प्रकारले लगातार प्रार्थना गरिँदै गरिँदै भगवान श्रीकृष्णको प्रेममा उनीहरू चुर्लुम्म हुन थाले र बिस्तारै बिस्तारै रथमा चढेर पछि पछि हिँडिरहेका पाण्डवहरूलाई फर्काएर द्वारावतीतिर परमात्मा प्रस्थान गर्नुहुन्छ, द्वारकापुरीतिर। श्री नारायणले भन्नुभयो, यस पछाडि भगवान श्रीकृष्ण द्वारावती गइसकेपछि राजा युधिष्ठिर भाइहरूसहित कष्ट सहन रूपी तप गर्दै तीर्थमा घुम्न थाल्नुभयो। हे नारद, भगवानको प्रिय पुरुषोत्तम महिनामा मन लगाएर भगवानका वचन सम्झँदै आफ्ना भाइहरूलाई र द्रौपदीलाई पनि युधिष्ठिरले भन्न थाल्नुभयो कि हे भाइ हो, अहो पुरुषोत्तमको अत्यन्त उग्र महात्मा सुन्यौ, हामीले सुन्ने काम गरेका छौँ। त्यस्तो पुरुषोत्तमलाई उपासना नगरिकन कसरी सुख पाइन्छ? यो भारतवर्षमा त्यही धन्य हो, त्यही पूज्य हो। यो जस्तो पूज्य, त्यो जस्तो धन्य अरू केही पनि छैन। सबैभन्दा श्रेष्ठ हो जसले पुरुषोत्तम भगवानलाई किसिम किसिमका नियमहरूले पूजा गर्दछ। यस किसिमले सबै तीर्थहरूमा घुम्ने भएका पाण्डवहरूले पुरुषोत्तम महिना आएपछि विधिपूर्वक पुरुषोत्तमको व्रत गरे। हे नारद मुनि, अनि 14 वर्ष पुरा भइसकेपछि श्री कृष्ण भगवानका कृपाद्वारा दुष्टरूप काँडाहरूलाई निकालिए जस्तो अथवा निष्कण्टक किसिमको राज्यलाई उनीहरूले प्राप्त गरे। पहिले नै कुनै समयमा सूर्यवंशमा पैदा भएका दृढधन्वा नाम गरेका राजा पनि पुरुषोत्तम महिनाको सेवा गर्नाले प्रशस्त सम्पत्ति, छोरा नाति, सुख र अनेक किसिमका भोग भोगेर योगीहरूले पनि नपाइसक्नु किसिमको वैकुण्ठ लोकधाममा गएका थिए। हे मुनिश्रेष्ठ नारद, यस महिनाको विशाल महात्म्य वर्णन गर्न अरबौं कल्प समय लगाएर पनि म सामर्थ्य छैन। धेरै समय लगाएर पनि यसको महात्म्यलाई वर्णन गर्न म सामर्थ्य छैन। हे ब्राह्मण हो, शुद्धजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, तपोधन, जो पुरुषोत्तम महिनाको महात्म्य मैले तपाईहरूबाट सुनेको थिएँ, सुनेको हुँ। शुद्धजीले भन्नुभयो, हे ब्राह्मण हो, पुरुषोत्तमको महात्म्य मैले व्यासजीबाट श्रवण गर्ने काम गरेको हुँ, तपाईहरूलाई मैले श्रवण गराउने काम गरेँ। उहाँले पनि पुरा पुरा बखान गर्न सक्नु भएको छैन। यो पुरुषोत्तम महिनाको सम्पूर्ण महात्म्य त स्वयं नारायणले पनि जान्नुहुन्न, साक्षात वैकुण्ठवासी भगवान श्री हरि नै जान्नुहुन्छ, अरू कसैले पनि यसको महात्म्यलाई राम्रो प्रकारले जान्न सक्दैन। ब्रह्मादि देवताहरूले हमेशै चरण कमलमा ढोगिरहने गोलोकका मालिक श्रीकृष्णले अपनाइएको अर्थात् आफ्नै तुल्य बनाइएको पुरुषोत्तम महिनाको सारा महात्म्य न त देवता नै जान्दछन् र मान्छेले त।